घरको ढोका लाउन जान्छु नै म। अब मर्न पऱ्यो भने मर्छु। अब मैले यहाँबाट न्याय भयो पाएँ पाएँ, नपाए म जान्छु।
मलाई दिन्छन् भन्ने उसलाई पिर छ क्या। अघि पनि भन्यो कित्ता गराउँछु भन्यो, 4 कित्ता है। अन्त 4 कित्ता गराउनुको कारण के त, उसले जहाँ कुनै पनि रोज्यो भने त त्यसलाई त बेचबिखन गर्न सकिँदैन।
त्यो एउटालाई पसेर किन छोड्ने मैले? यत्रो चार चारजना भएको मान्छेले।
पारिवारिक कुरा हो के, योमा तपाईँहरूले आउनु पनि कुनै उनै छैन। परिवारमा मिलिरहेको कुरा हो। एक्कासी कसले भड्काएर चाहिँ होइन मिडियामा लगिदियो। अब यो होइन तपाईँहरू।
हजुर
तर त्यो आएर यत्रो 4 वर्ष भइसक्यो सिभिलमा मेरो काम छ ड्याडी मम्मी भनेर आएको छोरो हो, आज के गर्दैछ देख्नु भएको छ होइन हजुरहरूले सामने होइन। भोलि गएर त्यसको पनि कालो सूचीमा नाम आउन सक्छ।
हजुर।
त्यो त मेरो भाइ हो नि, हाम्रो भाइ हो नि त। मेरो सम्पत्ति पनि खोजेको छैन। हेर्नु, यो मिडियामा आउनुको कारण के हो भने मेरो बाबुआमाले यो बुढेसकालमा न्याय पाउनु पर्यो, अरूलाई पाल्न सक्दिनँ, त्यसले पाल्नु पनि परेको छैन। आजसम्म मेरो बाबाआमा मसँग हुनुहुन्छ, त्यो छोरा भएर त्योसँग पनि हुनुहुन्न। अनि सरले, इन्सपेक्टर सरले सोध्नुभयो अरू भने चाहिँ को भाइ भन्नुभयो। ए त्यो कोठाबाट निस्कन नि भएन भन्ने जस्तो एउटा कुरा गरौँ न, उसको दबाबमा बस्नु पर्यो। जुन बाबाआमाले यत्रो गरेर त्यसलाई आज खुट्टा उभिने बनायो, त्यसलाई त्यसको दबाबमा आज बस्नु पर्यो, जस्तो कि उसले जन्माएको भयो क्या बाबुआमालाई, बुझ्नुभयो नि, हुकुम चलायो कि।
होइन दिदी, त्यो त बाबुआमाको कुरा भयो, तपाईँको कुरा कसरी भन्नाले तपाईँ कसरी, तपाईँको पैसा त्यहाँ युज भएको छ घर बनाउनु भन्नुभएको छ नि, तपाईँलाई के कसरी उ गर्नु?
मसँग त मुद्दा थाहा भएन है, मलाई त्यसले घर किनेको हो, बनाएको होइन।
हजुर, किनेको।
हजुर, मेरै पैसाले हो।
तपाईँ कसरी, तपाईँ चुप लाग्नुहुन्छ अब?
म त यस्तो हो, मैले अझै पनि भनेको छु, मैले खास पैसा लिने कुरा त ड्याडी मम्मीले कि
तपाईँलाई पैसा फिर्ता दिने केही कुरा गर्नु भएन उहाँले, तपाईँको दाइले?
उसले त सिधै भन्यो नि लिलिस अब त्यो घर भन्यो, यसरी नै भनेको छ। सरहरू त्यहाँ साथी हुनुहुन्छ, अब बोल्न नबोल्नमा सरहरूको हातको कुरा छ होइन।
उहाँले भन्नुभयो बाबुआमालाई चाहिँ त्यहाँ राख्छु, तपाईँको कुरा चाहिँ निकाल्नु भएन, निकाल्नु भएन?
हजुर हजुर, मैले निकालिनँ किनभने मेरो बाबुआमा चाहिँ ए हामी मलाई त दिँदै नदिने रे, अरूलाई त पस्नै नदिने रे। अरू भनेको हामी 3 बहिनी र मेरो भाइ, हामी 3जनालाई चाहिँ त्यहाँ बस्न नदिने रे, अरू भन्यो है सिधै।
हजुर हजुर हजुर
अनि सरले, इन्सपेक्टर सरले सोध्नुभयो अरू भने चाहिँ को भाइ भन्नुभयो। ए इन्सपेक्टर भन्दा के भन्नुहुन्छ उहाँ, होइन होइन डिएसपी हजुर। उहाँले भन्दाखेरि नि इन्सपेक्टर सरले भाइ बहिनी हो नि सर भन्नुभयो क्या यसरी नै।
हजुर
अब मेरो बाबाआमाको मेरो पनि त बाबाआमा हो नि होइन, मेरो एउटा भाइ पनि छ होइन, उसको पनि त अंश लाग्छ नि, हाम्रो 3 बहिनीको नलागे पनि। ल छोरीहरूलाई त नलाग्दो रहेछ नेपालको कानुन अनुसार होइन, तर मेरो भाइको त लाग्छ नि, त्यो पनि आउन नपाउने भन्ने कुरा भयो नि त यहाँ त।
हजुर।
अरूलाई राख्न सक्दिनँ अरे, अरूलाई पाल्न सक्दिनँ, त्यसले पाल्नु पनि परेको छैन। आजसम्म मेरो बाबाआमा मसँग हुनुहुन्छ, त्यो छोरा भएर त्योसँग पनि हुनुहुन्न। 4 वर्षपछि कहाँबाट उत्पन्न हुनुभयो अहिले भर्खर भन्यो त्यसले फेरि। ल हेर्नु है, मैले अहिलेसम्म खोजेको के हो, मेरो सम्पत्ति पनि खोजेको छैन। हेर्नु, यो मिडियामा आउनुको कारण के हो भने मेरो बाबुआमाले यो बुढेसकालमा न्याय पाउनु पर्यो।
तपाईँले आफ्नो सम्पत्ति चाहिँ खोज्नु भएको छैन?
मैले खोजेको छैन, कहीँ पनि भनेको छैन। हो पैसा लागेको, मैले घर किनेको होइन, घर मात्र नभएर मेरो एउटा जग्गा पनि छ, त्यसमा पनि त्यसले मलाई अहिले केस गरेको छ त्यसको
हजुर
हजुरलाई एउटा प्रश्न नि, जस्तै अब आमा बुवा र तपाईँ देखिराख्नु भएको छ, अनि अब दाइले यसरी मुद्दा हालिराख्नु भएको छ, अब बाँकी रहेको तपाईँको दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी मिडियामा आउनु भएको छैन अथवा उहाँहरूको नामहरू त्यति सुनिराखेको छैन, यो के हो भन्ने कुरा अलिकति जिज्ञासा छ।
लागि। हजुर, यो चाहिँ यस्तो हेर्नु, जसलाई पर्छ त्यही आउँछ होइन। अब मेरो दिदीहरू दुईजना आफ्नो गरी खानुभएको छ, टाढा हुनुहुन्छ, काठमाडौँ आउनु सम्भव छैन। जहाँबाट आउँदाखेरि कि एक दिन पुरा लाग्छ, आधा दिन नै भनौँ न पुरा लाग्छ। सानसानो बच्चाहरू छ उहाँहरूको पनि, अनि उहाँहरूको आफ्नो के छ, कसैको बिजनेस छ, कसैको घरमा कोही पनि हुनुहुन्न, आफूले एउटा बच्चा हेरेर घर बार हेरेर बस्नुपर्छ है। अब मेरो भाइको के छ भने, मेरो भाइले त मैले सल्लाह पनि गरेको अस्ति भर्खर भाइसँग, भाइले के भन्यो भने तता हेर्नु मिडिया सरहरू आउनुहुन्छ, मेरो अगाडि मिडिया मित्रहरू आउनुहुन्छ भने आउन सक्नुहुन्छ, या त फेरि उहाँहरूले जहाँ जहाँ बोलाउनुहुन्छ म जान तयार छु, तर पोखरामा मात्र, किनकि उसले सक्दैन, उसको ऋण छ, त्यसले गर्दाखेरि सक्दैन कहीँ पनि हिँड्न। त्यसले एक दिन काम छोड्नु भनेको लस्ट हो त्यसलाई, र त्यो हामी पनि चाहँदैनौँ होइन। भोलि गएर त्यसको पनि कालो सूचीमा नाम आउन सक्छ, त्यो त मेरो भाइ हो नि, हाम्रो भाइ हो नि त।
हजुर हजुर। तपाईँले यसो भनिरहँदाखेरि उहाँको, तपाईँको दाईको आशय के छ भने बहिनीले चाहिँ बाबुआमालाई फकाएर मुठीमा लिई मलाई एक्लो पारी भन्ने किसिमको आशय पनि छ, देख्न सकिन्छ।
सुहाउँछ बिचरा, के गरोस्, डाक्टर जस्तो पढेको मान्छे होइन, आफ्नो हातमा भन्छ आफ्नो खुट्टामा लागि परेको छ नेपालमा आएर। बरु मेरो अहिले केही छैन नेपालमा आएर हेर्नु है, र पनि केही छैन भन्दा पनि आफ्नो ब्याङ्क ब्यालेन्स त छ हेर्नु, त्यो बाहेक केही गरी खाउँ केही गरौँ भन्ने केही पनि छैन।
हजुर हजुर हजुर
तर त्यो आएर यत्रो 4 वर्ष भइसक्यो सिभिलमा मेरो काम छ ड्याडी मम्मी भनेर आएको छोरो हो, आज के गर्दैछ देख्नु भएको छ होइन, हजुरहरूले सामने देख्नु भएको छ नि। अब त्यसले भन्न सुहाउँछ क्या बिचरा, उसको कमाइ छ, उसले गर्छ, अब म त केही पनि छैन, पागल हो कि अर्ध हो कि सध्य हो त्यो त्यसैले जानोस्। आत्मा मैले त्यसलाई घरिघरि भनेको अहिले पनि भित्र भने तेरो आत्मा सफा राख बस, तैँले आफ्नो आत्मालाई चिना होइन, तैँले आफूले ऐना हेरेर आफूले आफूलाई चिना भन्दा के भन्यो भने तेरो आत्मा पनि सफा छ, तेरो मुख हेर्दा पनि त्यस्तै लाग्यो भन्यो मलाई।
हजुर
अब मुख त मभन्दा त कति हेन्सम छ, हेन्सम मेरो दाइ राम्रो छ क्या, तर मान्छेले व्यवहारले हो नि त चिन्ने, अनुहारले होइन नि त।
हजुर हजुर। अब अदालत प्रोसेसमा गइसकेपछि अदालतले पनि फेरि तपाईँकै दाइलाई न्याय दियो भने तपाईँ बाबुआमालाई कसरी उ गर्नुहुन्छ?
यस्तो हेर्नु न्यायको कुरा अब नेपालमा पैसा नभए गर्न केही सकिन्न, सिधा कुरा है। त्यो लटर पटर मलाई बोल्न आउँदैन हेर्नु, कमाइ छैन केही गर्न सकिँदैन, कमाइ छैन भने भिख मागेर बस्नुपर्ने स्थिति हुन्छ होइन।
हजुर।
अब मेरो ड्याडी मम्मीको, मेरो भाइको अनि यो जुन छ डक्टर भन्ने त्यसको 4 जनाको गर्दाखेरि उहाँहरूले जे जे पाउनुहुन्छ पाउनुहुन्छ नि होइन, त्यसबाट नि मलाई दिन्छन् भन्ने उसलाई पिर छ क्या। अघि पनि भन्यो कित्ता गराउँछु भन्यो, 4 कित्ता है। अन्त 4 कित्ता गराउनुको कारण के त, उसले जहाँ कुनै पनि रोज्यो भने त त्यसलाई त बेचबिखन गर्न सकिँदैन, अनि मैले मेरो पाउने भइनँ। ठिकै छ, यदि म भोक भोकै पनि मर्नु पर्यो भने म मर्न तयार, तर म यसको लागि न्यायको लागि यदि त्यसले त्यो काम गर्न खोज्यो भने मैले के म कहाँ जानुपर्छ र के गर्नुपर्छ त्यो म पछि नै भन्छु, किनकि पहिलाभन्दा त्यसले हामीले भन्दा पहिला कदम चाल्छ हेर्नु, मैले जानेको कुरा।
होइन, मैले भन्न खोजेको ठ्याक्कै अलिकति उत्तर आएन। बाबुआमा जस्तै कि बाबुआमालाई भाइले चाहिँ स्याहार सुसार गरेन भने तपाईँ गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्न खोजेको मैले।
ए त्यो त कस्तो मेरो भाइमाथि त त्यो सोच्दै नसोच्नु है। आजसम्म चाहिँ यत्रो मभन्दा एक वर्ष ऊ मभन्दा एक वर्षले सानो छ होइन, म बराबरकै छ त्यो।
हजुर
त्यसले आजसम्म राम्रै गरेको छ, राम्रै व्यवहार गरेको छ, मलाई पनि आश्वासन दिन्छ त दिदी पिर नगर, मेरो त्यो त बौलाए बौलाए बाबाआमा नभएको खण्डमा म छु भन्छ क्या।
हजुर हस् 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 धन्यवाद।
त्यो भएको भएर चाहिँ
है त्यहाँ तिम्रो ज्यान जारी लेखेर मुद्दा चलाऊ भनेर उता त त्यो भनेको शब्द मैले सुने पनि र उसले अहिले लोन साख्नेबाट गएको छन्।
जारी लेखेर
के के कुरामा चाहिँ छलफल भयो त्यहाँ, विशेष गरी बुवा त्यहाँभित्र चाहिँ?
हाम्रो अरू कुरा त केही पनि भएन। यही वास्तवमा हामी अब वृद्ध अवस्थाको बुढाबुढीलाई खाना बस्नको व्यवस्था हुन पर्यो भन्दाखेरि उसले चाहिँ म आफै पाल्छु भन्ने कुरा गर्यो।
हजुर।
त्यसको विश्वासमा हामी कसरी बस्न सक्ने? अहिलेसम्म त त्यसले हामीलाई चाहिँ वनको बास गरायो भने अब त्यसले यहाँ प्रहरीको अगाडि पाल्छु भन्छ, गएपछि उही गर्छ व्यवहार फेरि।
उसले कुस्माको पनि सब निकाल्छु तिमीहरूलाई, त्यहाँबाट नि मलाई दिनुपर्छ, पहराको पनि दिनुपर्छ भनेर दिन्छ।
हजुर
व्यवहार छ हाम्रो होइन।
हजुर आमा, तपाईँको छोराको जुन आशय बुझ्दाखेरि तपाईँले चाहिँ छोरीलाई चाहिँ पोस्न खोजे जस्तो भन्नुभयो।
भनिहाल्यो बहिनीलाई खालिस पख तँलाई भनेर निस्को भर्खरै त्यहाँ लेख्न जाँदाखेरि।
तपाईँहरूलाई पनि त्यही भन्नुभयो?
त्यही भन, मलाई पनि त्यही भन, खालिस पख तँलाई बाँचुन्जेल तँलाई मैले सुख दिन्न, खालिस अब मैले
त्यही भने निक्लो,
तपाईँहरू अहिले टेकु प्रहरी परिसरमा हुनुहुन्छ, जुन चाहिँ प्रहरीले भनेको कुरोमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ?
मुद्दा चलाएँ भन।
छोरो सहमत छन् कि छैन?
हामी सहमत छौँ।
हामी एकदम सहमत छौँ, हामी एकदम
प्रहरीले जुन चाहिँ भनेको कुरोमा तपाईँहरू सहमत हुनुहुन्छ?
प्रहरीले जुन भन्नुहुन्छ, मैले अझ के भन्नु भने ठाउँ अवलोकन गरेर तपाईँहरूको रोभरमा हामीलाई चाहिँ त्यो गराइदिनुहोस् भनेको छु मैले।
डाक्टर साहब सहमत हुनुहुन्न यसमा?
छैन छैन छैन, उसलाई होइन,
उहाँको मान्यता जे जसरी पनि आफूले उ गर्नुपर्छ, आफूले नै।
उसले मात्रै गरेर लिएर बस्ने, हामीलाई त बस्ने नदिने। अब कुस्मा त निकाल्ने अरे, पहरा त निकाल्ने अरे, हाम्रो त व्यवहार छ नि, हामी बुढाबुढीको व्यवहार हुन्न।
हजुर
हाम्रो ब्याङ्कमा ऋण छ, हामीले 55,000 हामीले महिनामा हामीले ब्याज बुझाउनुपर्छ। अब कागज हामीसँगै छ यहीँ।
छोराले त्यसलाई त्यसमा हेल्प गर्नुहुन्न?
के हेल्प गर्नेले यस्तो गर्छ मुद्दा हाल्छन्, यो त्यो नसोध्नु न हजुरले त उल्टो जान्छ के कुरा।
त्यो मात्रै नभएर उसले त मलाई बाजेको सम्पत्ति सबै बेचेर खा भने अभियोग लगाएको छ।
सबै फिर्ताले भनौँ, उति बेला हामीले 50-60 हजारमा बेचेको जग्गा अहिले 50-55 लाख भएछ।
हजुर
त्यो फिर्ता गर्न गरोस् न, खुबी छ भने त्यसले मैले सबै सम्पत्ति छोडिदिन्छु।
आज तपाईँ बाउ छोरा आमा छोराको त दोहोरो संवाद पनि भयो, त्यो संवादको क्रममा छोरोले तपाईँहरूलाई कस्तो खालको रेस्पोन्स गर्नुभयो? कस्तो?
आज त कति बेला नम्र पनि भयो, मैले अब दिक्क पऱ्यो नि, मुद्दा हालेर खप्लक्क खामला भनेको थियो, खान पाएन। अनि अब मैले पाल्छु, मेरो बाआमा हुन्, वृद्ध भयो, म पाल्छु, मैसँग बस, कपडा धोइदिन्छु मैले, पकाएर खुवाउँछु मैले भन्यो। बुहारीले पनि भन्यो, उसले पनि भन्यो, मैले भने पहिलाको जमानामा त बस्दैन थियो भने बाबु, लोग्ने सानीमा त अब मन चित्त बुझेन भने अब छोरपत्र हुन्छ भने ठिकै छ, अब मेरो चित्त बुझे खाम्ला भोलि पर्सि, म अहिलेलाई त्यसमा छैन।
आमा बाउको मन हो, मन पग्लिएन तपाईँको छोराले जस्तो भन्दा?
पग्लिनु किन नपग्लिनु, ती नाति नानाले
पग्लिने व्यवहार हुनु पर्यो नि। जब छोरा बुवाले त्यस्तो खालको व्यवहार गर्दै आएको भए हाम्रो मन नपग्लिने कुरो थिएन।
हजुर, तपाईँले छोराको कुरा त गर्नुभयो, बुहारीको भूमिका यसमा कस्तो देख्नु भेटाउनु भयो?
एकदम कडा बुहारी त झन् ओहो फोन गरेर लौ दाइ यहाँ मलाई त्यो घरमा बस्न नदिने भयो, फलाइट नदिने भयो, मैले के गरौँ भनेर उता सल्लाह भइसक्यो भइकन न सहमतिमा नआऊ सही नगर, त्यो मिल्दै नमिल भनेर उसले मुद्दा चलाऊ अर्को भनेर उता त आदेश भइकन ऊ मुद्दा चलाउन गइसक्यो बुढाबुढी।
जाहेर दरखास्त लेख्न गएको छ।
अब मुद्दा चलाउने रे।
अब यदि यो प्रहरीले भनेअनुसार मिलिएन भने आगामी कदम तपाईँहरूको कस्तो हुन्छ?
अब
हामी त अब न्याय खोज्न लागेका छौँ। अब यदि प्रहरीबाट न्याय पाइए पाइए, नपाइए हामी त प्रधानमन्त्रीको र राष्ट्रपतिको ढोकासम्म हामी गएर
होइन सिधै कहीँ जान्न, न्याय कहीँ पनि रहन्छ। अब मलाई यहाँबाट पाएन, मलाई यहाँबाट ढुक्कै छ, मैले पाउँछु भन्ने मलाई ढुक्कै छ।
उपस्थित हुनेवाला छौँ हामी।
मैले आजै फैसला भइसकेको, उसले नमानेर गएको मलाई ढुक्कै छ। भएन भने मैले घरमा चाबी लाउँछु, मलाई कसले काट्छ कसले मार्छ म पनि हेर्छु। बुढाबुढीको नाममा भएको जग्गामा।